नायक अनमोल केसीको फ्यानहरू, त्यसैगरी चलचित्र फर्की फर्की हेर्न एकदमै प्रतीक्षा गरेर बस्नुभएका दर्शकहरूको लागि एउटा खुसीको खबर आएको छ। चलचित्र फर्की फर्कीको फर्स्ट रिभ्यू आएको छ। आज म तपाईहरुलाई यो भिडियोमा चलचित्र कस्तो छ, के छ त्यो बारेमा बताउन गइरहेको छु। नमस्कार, म विकास सुवेदी। चलचित्र फर्की फर्कीको टिमले केही दिन अगाडि केही सीमित व्यक्तिहरूलाई चलचित्र देखाएको थियो, जसमा निर्देशक निश्चल बस्नेतले पनि यो चलचित्र हेरेका छन् र उनले यो चलचित्र हेरिसकेपछि चलचित्र कस्तो छ त्यो बारेमा प्रतिक्रिया दिएका छन्। निश्चल बस्नेतले चलचित्रको प्रतिक्रिया दिँदा एकदमै मिडियाको अगाडि गफ मात्र हान्ने गर्दैनन्। धेरैजसो प्रिमियरमा चाहिँ धेरैजसो कलाकारहरूले मिडियाको अगाडि चलचित्र हेरिसकेपछि जे जस्तो भए पनि चलचित्र राम्रो भनेर भन्ने गरेका छन्, जसले गर्दा अहिले दर्शकहरूले कलाकारहरूको प्रतिक्रियालाई पत्याउन छोडिसकेका छन्। तर निश्चल बस्नेत यस्ता व्यक्ति हुन् जसले चलचित्र जस्तो छ त्यस्तै भनिदिन्छन्। यदि नराम्रो छ भने पनि उनले त्यही टाइपले चलचित्र ठिकै छ भनेर उनले भन्छन् र चलचित्र उनले एकदमै राम्रो भए पनि उनले चलचित्रको राम्रो नराम्रो त्यो पनि बताइदिन्छन्। तपाईँहरूले निश्चल बस्नेतका कुनै पनि चलचित्रको प्रतिक्रिया तपाईँले हेर्नुभयो भने तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। र निश्चल बस्नेतले चलचित्र फर्की फर्की हेरिसकेपछि यसको प्रतिक्रिया दिएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस नै लेखेका छन् चलचित्रको बारेमा। निश्चल बस्नेत लेख्छन्, फर्की फर्की हेरियो, मजा आयो फिल्म हेरेर, रमाइलो टाइम लुप हेर्न मन भए बुकिङ खुलिसक्यो है। सुयोग गुरुङ कडा छ direction, I love it. Narendra Mainali cinematography बबाल छ। अनमोल केसीको best performance till date. Rohit Adhikari बोरा छ नि पैसा राख्नलाई, बेस्ट विशेष टिम भनेर उनले यसरी चलचित्र फर्की फर्की हेरिसकेपछि यस्तो प्रतिक्रिया दिएका छन्। उनले भनेका छन् कि चलचित्र हेर्न एकदमै मजा आउँछ र यसमा जुन टाइम लुप छ त्यो एकदमै रमाइलो छ। तपाईँहरूले टाइम लुप हेर्न मन छ भने तपाईँहरूले बुकिङ खुलिसक्यो, टिकट बुक गर्नुहोला भनेर भनेका छन्। त्यसै गरी उनले चलचित्रमा जुन सुयोग गुरुङको डिरेक्सन छ, डिरेक्सन एकदमै बवाल छ लेखेका छन्, एकदमै कडा छ डिरेक्सन भनेर उनले यहाँ भनेका छन् र एकदमै मन पर्यो डिरेक्सन भनेर उनले बताएका छन्। निश्चल बस्नेत आफैमा एकदमै राम्रो निर्देशक हुन् र उनले यसरी अर्को कोही निर्देशकको यसरी तारिफ गर्नु यो एकदमै राम्रो हो। त्यसै गरी सिनेमाटोग्राफी पनि एकदमै बवाल छ भनेका छन् र उनले अनमोल केसीको यो बेस्ट पर्फर्मेन्स हो भनेर भनेका छन् अहिलेसम्मको। र उनले निर्माता रोहित अधिकारीलाई बोरा छ नि पैसा राख्नलाई भनेर लेखेका छन्। अर्थात् यो चलचित्र निश्चल बस्नेतको अनुसार एकदमै हेरिन्जेल एकदमै यो चलचित्र मजा आउँछ, टाइम लुपको कथा एकदमै रमाइलो छ। त्यसै गरी अनमोल केसीको अहिलेसम्मकै बेस्ट अभिनय छ। त्यसै गरी यो चलचित्रले एकदमै धेरै पैसा कमाउँछ, बोरा जम्मा गर्नुहोस् भनेर उनले भनेका छन्। यति भनिसकेपछि यो चलचित्रको चर्चा अहिले झनै बढेको छ र दर्शकहरू अझै उत्साहित भएका छन् र हामी पनि एकदमै उत्साहित भएका छौँ चलचित्र हेर्न। म यो चलचित्र हेरिसकेपछि बिहिबार बिहान यसको रिभ्यू लिएर आउनेछु, सम्भवतः अझै चाँडै पनि आउन सक्छ। त्यतिन्जेल तपाईँहरू प्रतीक्षा गर्नुहोला र तपाईँहरूलाई यो निश्चल बस्नेतको यो प्रतिक्रिया सुनिसकेपछि तपाईँहरू यो चलचित्र हेर्न अझ कतिको उत्साहित हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँहरू यो चलचित्र हेर्नुहुन्छ या हुन्न त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। हामी यो चलचित्रको रिभ्यू बिहिबार लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरूले हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।